त्यसपछि देइ नुमो छोपाकुन जोमसार छेपा स्याम्ने। त्यसपछि त्यही राति सबैजना लामाहरूलाई बोलाउनु भयो, गुरुमा बोलाउनु, म पनि गएँ र हामी सबैजना बोलाएर त्यहाँनिर चाहिँ उहाँको लागि चाहिने सबै सामग्रीहरू, पानीहरू, दियोहरू, फुलहरू सबै त्यहाँ सजाउनु भयो मार्पा गुरुले। त्यसपछि थुनमङ्गे सोता दोम्बा तेर्सुङ। त्यसपछि अनि उहाँले तिमीहरू सबैजनालाई आज म साधारण शरणगमनको शील दिन्छु भनेर उहाँले हामी सबैजनालाई भन्नुभयो। त्यसपछि मार्पा गुरुले हामी सबैजनालाई शरणगमनको शील दिनुभयो, ङाइ ताटेक। त्यसपछि मार्पा गुरुले मेरो कपाल काट्नुभयो, भन्ने मतलब टाप्चे गर्नुभयो। टाप्चे गर्दाखेरि कपाल काट्नुहुन्छ, अनि त्यो कपाल चाहिँ अनि बुद्धहरूलाई चढाएर बुद्धको शासनमा प्रवेश गरेको ठहरिन्छ, अनि नयाँ नाम दिन्छ, लुगाहरू चेन्ज गराइदिन्छ है, त्यसलाई टाप्चे भनिन्छ। त्यसपछि मार्पा गुरुले मेरो कपाल काटिदिनु भयो, लुई ग्युर्ने। त्यसपछि उहाँले मैले लगाएको लुगाहरू पनि उहाँले चेन्ज गराइदिनु भयो। त्यसपछि मिङ धाम्पोने छेतुकी मिलमदो नारोय ताक्छार योसुङ। त्यसपछि उहाँले मलाई के भन्नुभयो भने, मैले अहिले तिमीलाई टाप्चे गरेर तिमीलाई नयाँ नाम दिन लागेको छु, तर यो नयाँ नाम छ नि मैले अहिले भन्न लागेको होइन। तिमी आउने एक दिन अगाडि, तिमी म भएको ठाउँमा आउने एक दिन अगाडि सपनामा नारोपा गुरुले मलाई दर्शन दिनुभएको थियो र नारोपा गुरुले सपनामा तिम्रो लागि नाम पनि राखेर जानुभएको थियो। नाम के हो थाहा छ? मिला दोर्जे ग्याल्छेन दो ताक्ते गेनेन दोम्बा। त्यसपछि नाम चाहिँ मिला दोर्जे ग्याल्छेन भनेर तिम्रो चाहिँ गृहस्थी उपासकको नाम चाहिँ, उपासकको नाम, पञ्चशील धारण गरेको नाम चाहिँ तिम्रो मिला दोर्जे ग्याल्छेन, नेपालीमा मिला वज्रध्वज, मिला वज्रध्वज भन्ने नाम चाहिँ नारोपा गुरुले नै सपनामा मलाई दिएर जानुभएको थियो। त्यो नाम म तिमीलाई दिन्छु भनेर टिबेटनमा मिला दोर्जे ग्याल्छेन, दोर्जे ग्याल्छेन, नेपालीमा मिला वज्रध्वज, म टिबेटन नामै भन्छु, मिला दोर्जे ग्याल्छेन भन्ने नाम मलाई उहाँले मेरो उपासकको नाम मलाई दिनुभयो। झान्चु सिम्पी लाप्जा नाम। त्यसपछि मलाई बोधिचित्तको पनि सिल दिनुभयो र बोधिचित्तको सिल दिएर मलाई बोधिचित्तको चाहिँ अभ्यास कसरी गर्ने, त्यसको सिल कसरी पालना गर्ने भन्ने बारेमा पनि उहाँले मलाई बताउनु भयो। नाङछुकी कपालाला छेनेरकी थुक्तेबी छिनलाप चेपेस। त्यसपछि मार्पा गुरुले आफ्नो टेबल अगाडि कपाली छ, त्यो कपालीमा रक्सी हुन्छ हो, त्यो रक्सीलाई उहाँले चाहिँ छेनेरकी थुक्ते भन्ने एउटा प्र्याक्टिस छ, त्यो प्र्याक्टिस गरेर त्यसबाट चाहिँ उहाँले त्यो कपालीलाई चाहिँ के गर्नु चोख्याउनु भयो। छेनेरकी थुक्ते भन्ने एउटा चाहिँ अभ्यासबाट त्यो कपालीको रक्सीलाई उहाँले ब्लेसिङ गर्नुभयो। त्यो ब्लेसिङ गर्ने बित्तिकै कस्तो भयो भन्दाखेरि नाङछु वेसेर खादो ङादेन्दु खोलवा कुन्गी ङोसुतोङ। त्यो कपालीमा चाहिँ त्यो उहाँले ब्लेसिङ गर्ने बित्तिकै छेनेरकी थुक्ते भन्ने अभ्यासबाट त्यो ब्लेसिङ गर्ने बित्तिकै कपालीको रक्सीमा चाहिँ पाँचवटा इन्द्रिय निस्किन थाल्यो, पाँचवटा रङ, रातो, हरियो, पहेँलो, निलो, सेतो रङ निस्किएर त्यो कपालीभित्रको चाहिँ अमृत रक्सी, त्यसलाई अमृत भनिन्छ, त्यो अमृत चाहिँ खल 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 उम्लिन थाल्यो। त्यो उम्लिएको र त्यसबाट प्रकाश, पाँचवटा प्रकाश निस्केको त्यहाँ भएको सबैजना, म लगायत सबैजनाले देख्न पाए। धेने थोमर लामा हिदम छु। त्यसपछि मार्पा गुरुले त्यो अमृतलाई अलिकति अनि इष्टदेव चक्रसम्बर हेवज्र वज्रयोगिनीहरूलाई चढाउनु भयो। धेने मार्पा राङ्गेसे। त्यसपछि मार्पा गुरुले अलिकति आफूले खानुभयो। धेने ङाला नाङजुङस। त्यसपछि त्यो कपाली मलाई उहाँले सबै दिनुभयो, त्यो कपालीको अमृत सबै मलाई दिनुभयो। त्यसपछि ङे लाखमा मालुबर थुङबेस। त्यसपछि मैले त्यो कपाली लिएर एक घुट्कोमा मैले त्यो सबै रक्सी, त्यो अमृत सबै पिइदिएँ। त्यसपछि त्यो पिएको देख्ने बित्तिकै लामिसाने, त्यसपछि गुरुले पनि खुसी हुँदै मलाई के भन्नुभयो भने, त्यहाँनिर ओहो कस्तो राम्रो सगुन भयो, कस्तो राम्रो सगुन। गिबसेन गासिगी वाङसी जोक्पे गाई नाङछोकी दुईची नेवा लानायास। तिमीले पहिला पहिला अरू गुरुबाट पनि केही कुराहरू सिकेको थियौ, अरू गुरुबाट पनि वाङहरू लिइसकेको थियौ। अहिले आएर तिमीले चाहिँ मेरो कपालीको चाहिँ अमृत त्यो खान तिमीलाई बाँकी थियो। आज तिमीले त्यो पनि अमृत, मेरो कपालीमा भएको अमृत, त्यो सबै रक्सी अमृत तिमीले खान पायो, त्यो पनि तिमीले खायो। साङ्गा मिन्जेकी वाङ नाम पर्ने कुरोस। त्यसकारण तिमी धन्य भयो। पहिला पहिला अलिअलि वाङ त तिमीले अरूबाट पनि पाइसकेका थियौ, अब अहिले मेरोबाट, मेरो परम्पराबाट जुन ज्ञानको अमृत छ त्यो तिमीले पाउन बाँकी थियो। आज तिमीले यो कपालीमा भएको अमृत तिमीले खाएको हुनाले त्यसले के देखायो भने तिमीले अब मेरो सबै परम्परा तिमीले अब लिने भयो भनेर तिमी खुसी हौ। अब म तिमीलाई भोलिदेखि अनि तन्त्रको चाहिँ मनलाई पकाउने, मनलाई पाकेको बनाउनको लागि म तिमीलाई भोलिदेखि अब वाङ दिन्छु, सबैजना खुसी हौ भन्नुभयो। मन पकाउने भनेको अर्थ चाहिँ यहाँ के हो भन्दाखेरि मनलाई वाङ दिँदाखेरि मनलाई चाहिँ अनुमति दिनुपर्छ। यो अभ्यासको जस्तै हेवज्रको वाङ लिइसकेपछि हेवज्रको चाहिँ हामीले त्यसलाई के भन्छौँ भने मनलाई जस्तै यो आँप पाक्यो भने खान मिल्छ, त्यो जस्तै मन पाक्नको लागि चाहिँ वाङ दिइन्छ। जस्तै हेवज्रको वाङ लिएपछि हेवज्रको ध्यान गर्नलाई मन पाकेको सरह हुन्छ, अनि बल्ल मनले अभ्यास गर्न अलाउड हुन्छ, नत्र भने हेवज्रको कथा, हेवज्रको फोटो सोटो त्यो हेर्न पनि अलाउड हुँदैन है। त्यसकारण तिमीले अब भोलिदेखि तन्त्रको चाहिँ मन पाकेको बनाउनको लागि भोलिदेखि तिमीले वाङ पाउनेछौ है भनेर चाहिँ गुरुले त्यसरी भन्नुभयो। थेने देम्छेउ ढुक्चु चानेकी किलखोर गेबा सेङने वाङ कुर्बी किलखोर तोन्पिचेस। त्यसपछि भोलिपल्ट मार्पा गुरुले चाहिँ चक्रसम्बरको चाहिँ 62, 61, 62, 62, 62वटा मण्डल बनाउनु भयो। चक्रसम्बरको 62वटा देउता, यहाँ 62वटा देउताको चाहिँ मण्डल बनाउनु भयो। त्यो मण्डल एकदम त्यो पनि सानो होइन, ठुलो बनाउनु भयो। त्यो ठुलो बनाइसकेपछि त्यसमा अनि हामीलाई चाहिँ वाङ दिनुको लागि चाहिँ अनि वाङ दिनुको लागि तयार गर्नु हुँदाखेरि त्यति बेला के घटना घट्यो भने धुल्सुनकी किलखोरला छ्याकचुप चेते। त्यसपछि मार्पा गुरुले हामी सबैलाई र प्रमुख मलाई के भन्नुभयो भने यसरी चोरौला देखाएर त्यो वाङ दिँदाखेरि गुरुहरूले चाहिँ मण्डल चाहिँ धुलोले बनाउँछ, त्यो ढुङ्गालाई पिसेर सानो सानो पिठो जस्तै बनाएको हुन्छ, हो त्यो धुलोले चाहिँ मण्डल बनाउने हुन्छ। अनि उहाँले चाहिँ हातले यसरी चोराउन देखाएर मार्पा गुरुले मलाई के भन्नुभयो भने धुल्सुनकी किखोरला छाकचुप। त्यसरी उहाँले चाहिँ त्यो धुल्सुनको त्यो धुलोले, ढुङ्गाको धुलोले बनाएको त्यो मण्डललाई यसरी चोराउन देखाउनु भएर दि छोन्जी पेई किलखोर छ्यावाइन्छ। यो मण्डल चाहिँ उदाहरण मण्डल हो, यो वास्तविक मण्डल होइन। यो चाहिँ वास्तविक मण्डल यस्तो हुन्छ है भनेर देखाउने एउटा उदाहरण हो। यो उदाहरणको रूपमा राखिएको मण्डल हो यो। हेर यसलाई छोइन्जा धुन्गी किलखोर दिनासुस, तिमीलाई म अब वास्तविक मण्डल देखाउँछु, आकाशमा हेर भने आकाशमा यसरी हात देखाउँदाखेरि आकाशमा देखाउनु भयो। आकाशमा हात देखाउँदा के भयो भन्दाखेरि नामखाला छाचुप ते चुङवेस खोलो दम्बा युनिस चाप्सी ने सुम्चु सोनी धुटै चुम्बो गेकी पावदा खान्डोमा कोर्ने ठालामे शुभङ्गो सुतुङ। त्यसपछि उहाँले आकाशमा देखाउनु भयो। आकाशमा देखाउने बित्तिकै अघि त्यो धुलोले बनाएको मण्डल नै माथि आकाशमा देखा पर्यो। तर त्यो देखा पर्दाखेरि के त साँच्चीकैको चक्रसम्बरलाई अनि 62वटा देवताहरूले घुमेको होइन, अनि पीठ 32वटा पीठ, 24वटा चाहिँ डाकिनीहरू बस्ने, देवीहरू बस्ने ठाउँ, अनि मसान घाट 8वटा ठुल्ठुलो मसान घाटहरू, यो पृथ्वीमा 8वटा मसान घाट, त्यो मसान ठुल्ठुलो मसान घाटहरू, त्यो सबै प्रत्यक्ष रूपमा उहाँले देखाइदिनु भयो आकाशमा। यो चाहिँ वास्तविक मण्डल हो। यो तलको मण्डल चाहिँ ठुलो बनाएको त्यो उदाहरण हो। त्यो आकाशमा हेर भनेर मलाई वास्तविकमा मलाई चक्रसम्बरको उहाँले प्रत्यक्ष दर्शन गराइदिनु भयो। हामी सबैजनाले त्यो प्रत्यक्ष त्यसलाई दर्शन गर्न सक्यौँ। मार्पा गुरु यस्तो महान थियो, यतिसम्म शक्तिशाली, उहाँले चक्रसम्बर नै देखाइदिनु भयो। देछे लामा त किलखोर्की ले दिन चिक्तु साङछेन पाल्से दोजे ताक्ते। त्यति बेलामा वाङ अभिषेक दिइसकेपछि त्यहाँ एउटा गोप्य नाम दिइन्छ। त्यति बेलामा मार्पा गुरु र त्यो आकाशको मण्डलमा भएको चक्रसम्बरको देवता, चक्रसम्बर अरू देवता सबैजनाले एकै स्वरमा मेरो गोप्य नाम राख्नुभयो र मेरो गोप्य नाम त्यति बेलामा पाल सेवा दोर्जे, पाल सेवा दोर्जे भनेर नाम राख्नुभयो। पाल सेवा दोर्जे भने नेपालीमा नाम के हो भन्दाखेरि भयो छोडिदिउँ, अहिले नेपाली नभनौँ, पाल सेवा दोर्जे म भन्छु। नेपालीमा के हुन्छ भने श्री इच्छा वज्र भने, इच्छा वज्र भन्ने नाम मलाई राखिदिनु भयो है, इच्छा वज्र। टिबेटनमा सेवा दोर्जे भन्ने गोप्य नाम मलाई राखिदिनु भयो। ग्युकी लुङनम गेपर नाम। त्यसपछि चक्रसम्बरको चाहिँ यसरी अभ्यास गर्नुपर्छ, उसरी अभ्यास गर्नुपर्छ भनेर आगम, मलाई चक्रसम्बरको चाहिँ अभ्यासको सबै कुराहरू उहाँले आगम दिनुभयो। आगम भने ट्रान्समिसन, ओरल ट्रान्समिसन दिनुभयो। मेङ्गा न्यामिन र साधना यसरी गर्नुपर्छ भनेर साधना पनि गहिरोसँग सबै सिकाइदिनु भयो। छालेनाम थिलछिनपा तेन्तेस। त्यसपछि यसरी अभ्यास गर्नुपर्छ र यसरी चर्याहरू गर्दा, खाँदा, बोल्दा, यसरी हग्दा, पिसाब फेर्दा यसरी गर्नुपर्छ भनेर चर्याहरू पनि यसरी गर्नुपर्छ भनेर कुनै पनि एउटा बाँकी नराखिकन सबै उहाँले प्रष्ट रूपमा हामीलाई सिकाउनु भयो। लामे छ्याङ्गाई चिबर साने। त्यसपछि मार्पा गुरुले उहाँको हात मेरो टाउकोमा राखेर यसरी भन्नुभयो, भुख्यो लोममा नोइदेन्दु ताम्पो नेसेते। महाबली, तिमीलाई थाहा छ महाबली, तिमी भाग्यमानी शिष्य हो, तिमी योग्य शिष्य हो भनेर मलाई पहिले नै थाहा थियो। ख्योङाई सार होमी नुमो, तिमी जब मलाई भेट्नलाई आउँदै थियो, तिमी मलाई भेट्ने एक दिन अगाडि ङाइ मिलम थिन्दा झिवा ख्योकी साङ्गेकी तेम्बाला फेन्तोपे ताक्सो दोष। तिमी आउनुभन्दा एक दिन अगाडि मलाई सपनामा मैले नारोपा गुरुहरू दर्शन पाएँ। नारोपा गुरुले एउटा फोहोर भर्जलाई सफा गरेर अनि ध्वज के अरे झन्डाहरूको माथि राख भन्ने त्यस्तो सपनाहरू देखेको थिएँ। त्यो सबै तिमीले भविष्यमा मेरो परम्परा बुद्धको परम्परालाई तिमीले धेरै नै योगदान पुर्याउने रहेछ, धेरै नै फाइदा गर्ने रहेछ भन्ने त्यो चाहिँ लक्षण रहेछ। दामेमाला मिलम धिन्दा झिउँ दु याङ खोन्दा ढावाले खेबर। अनि दामेमा मेरो श्रीमतीलाई पनि सपनामा चाहिँ एउटा सिसाको स्तूपा दिएको थियो, त्यो पनि फोहोर थियो, त्यसलाई सफा गर भनेर दिएको थियो। अनि हामी त्यसलाई सफा पनि गऱ्यौँ। त्यो सफा गर्दाखेरि अनि सफा गरेर चाहिँ पहाडमाथि राख्दाखेरि त्यसबाट प्रकाश निस्किएर हजारौँ स्तूपाहरू निस्कियो र पहाड सबै त्यो स्तूपाले भरिएको थियो र त्यहाँ चाहिँ त्यो दुईवटा डाकिनीले चाहिँ त्यसको चाहिँ सेवा गरेर बसिरहेको थियो। त्यो सपना चाहिँ गुरुमाले देख्नुभएको थियो। त्यो सपनालाई हेऱ्यो भने त्यो सपना पनि तिमीले भविष्यमा बुद्धको धर्म धेरै राम्रोसँग फैलाउने लक्षण नै हो। छोइदाक अनि खेपर कुन्नेर भूमेनिकी झेपादे। र त्यो दामेमा त्यो गुरुमाको सपनामा चाहिँ त्यो पहाडभरिको स्तूपामा चाहिँ त्यो हेरविचार गर्ने दुईवटा डाकिनी दुईवटा केटीहरू थियो। त्यो दुईवटा केटीहरूको लक्षण त्यसको चाहिँ साइन के हो भन्दाखेरि छोइदा खण्डै चेपासी हो। तिमीले जुन धर्म सिकाउँछौ भविष्यमा, मैले सिकाएको जुन धर्म छ त्यो तिमीले अभ्यास गरेर जुन पछि भविष्यमा सिकाउँछ त्यो सबै डाकिनीहरूले संरक्षण गर्नेछ, डाकिनीहरूले त्यसलाई बचाउनेछ भन्ने लक्षण हो त्यो। धेना ख्यो ngaला लामा खण्डे नामे लोमार छेउमेस। त्यसकारण महाबली तिमी मलाई यत्तिकै पाएको शिष्य होइन, तिमीलाई त मलाई तिमी मलाई तिमी भेटेको नै मेरो गुरु नारोपा गुरु र डाकिनीहरूले मलाई दिएको शिष्य हो। तिमी अनायास तिमीलाई मैले यत्तिकै हावातालमा भेटेको शिष्य होइन, मेरो मूल गुरु नारोपा र डाकिनीहरूले मलाई सपनामा आएर मलाई तिम्रै बारेमा बुझाएर अनि एउटा यस्तो यस्तो आउँदैछ है भनेर लक्षण साइनहरू देखाएर गरेको हुनाले तिमी मलाई गुरु र डाकिनीहरूले प्रदान गर्नुभएको तिमी मेरो मुटु समानको तिमी मेरो शिष्य हो। नेक्याङ ठुलो पतार झेने सुरु होइन। अनि तिमीलाई थाहा छ म त्यहाँ आएँ नि, म बिहान पल्ट बिहान आउँदाखेरि म खेत खन्दै थिएँ। खेत खन्ने बेलामा मैले के गरेँ, खेत खन्ने बेलामा म वास्तवमा खेत खन्ने मान्छे होइन, तर म खेत खन्दै गर्दाखेरि मैले तिमीलाई त तिमी आएकोमा तिमीलाई मैले त तिमी आएको धेरै राम्रो भयो, मेरो प्रिय पुत्र तिमी आएको धेरै राम्रो भयो भनेर मैले त तिमीलाई आमन्त्रण गर्न, तिमीलाई मैले त के भन्छ स्वागत गर्नलाई म त्यसरी चाहिँ खेत खनेर बसेको थिएँ। त्यो त मैले एक्टिङ गरेको मात्रै थिएँ। म खेत खनेको सबै एक्टिङ थियो, मैले त तिमीलाई स्वागत गर्न आएको थिएँ वास्तवमा। ख्योकी साङ्गे ख्योकी ङे चिनबी छ्याङ जोपर थुम्बादङ। तिमीलाई थाहा छ तिमी त्यहाँ काम गर्न आउँदाखेरि मैले तिमीलाई रक्सीको घ्याम्पा दिएको थिएँ, त्यो तिमीले सबै एउटा पनि थोपा बाँकी नराखेर तिमीले एक घुट्कोमा घट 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 गरेर सबै तिमीले खाएका थियौ। त्यो एउटा लक्षण हो त्यो। र ठु जोपर लोपा थिए र तिमीले मैले खेत खन भने जस्तै तिमीले खेत अलिकति पनि बाँकी नराखेर पुरै तिमीले खेत चाहिँ जोतेको थियौ। त्यसकारण तिमीले रक्सी सबै पिएको र खेत पुरै जोतेको हुनाले धाङमा कि नोइदु गिर्सिङ जोपर खोन्दु छुबी ताक्सु। त्यसकारण त्यो लक्षण के हो भन्दाखेरि तिमीले मैले सिकाएको चाहिँ ज्ञान सबै तिमीले चाहिँ त्यसलाई अनुसरण गर्नेछौ, त्यसलाई तिमीले अभ्यास गर्नेछौ र कुनै पनि बाँकी नराखिकन मैले सिकाएको सबै ज्ञान तिमीले आफ्नो मनमा राखेर अभ्यास गर्नेछौ भन्ने लक्षण हो त्यो। धेने साङ फुलवा थेला लुङ्सी दुपाते। तिमीले मलाई अनि तामाको भाँडा चढाएका थियौ। तिमीले मलाई पहिला सुरु भेट्दाखेरि भित्र आउँदाखेरि गुम्बाभित्र आउँदाखेरि तिमीले मलाई एउटा तामाको भाँडा चढाएका थियौ। तिमीले त्यो के भन्छ त्यो जौको त्यो बोराहरू 14वटा बोरा बेचेर तिमीले एउटा साङको एउटा तामाको भाँडा किनेको थियौ। त्यो तामाको भाँडामा चार पाटे रहेछ, त्यो भाँडा चार पाटे रहेछ, थाहा छ? त्यो तिमीले मलाई चार पाटे भाँडा चढाएको थियौ। त्यो चाहिँ के हो भन्दाखेरि ngaला यौन्दा कि भुचेन सी होमी ताक्सुतु। त्यसमा चारवटा पार्ट भएको हुनाले त्यसले के लक्षण देखायो भन्दाखेरि मलाई मेरो यो परम्परामा, म मार्पाको परम्परामा चारजना ठुल्ठुलो मुख्य चारवटा शिष्यहरू चाहिँ भविष्यमा आउने लक्षण रहेछ। त्यसमाथि तिमी एउटा हो। ढेपा लसोपे धिमा मेपाते। र त्यसमा त्यो तिमीले तामाको भाँडा मलाई चढाउँदाखेरि त्यसमा कुनै पनि फोहोर थिएन, त्यसमा कुनै पनि फोहोरहरू लागेको थिएन। त्यो के लक्षण हो भन्दाखेरि ख्योराङ सेम न्योमोबी धिमा छुङसिङ लुई तुमोई धेटोइल वामी ताक्सोदोस। त त्यो लक्षण के हो रहेछ भन्दाखेरि तिम्रो मनमा जसरी त्यो भाँडामा फोहोर थिएन, त्यो जस्तै तिम्रो मनमा पनि क्लेश राग द्वेष मोह धेरै नै कम रहेछ।
धेरै तिम्रो मनमा राग द्वेषमा धेरै छैन, तिमीमा थोरै कम, धेरै थोरै रहेछ तिमीमा, त्यो लक्षण हो। र तिमीले भविष्यमा अभ्यास गर्दाखेरि मुख्यतया तिमीले चण्डालिनी योग गरेर चण्डालिनी योगमा तिमी महारत हासिल गर्ने रहेछौ। चण्डालिनी योग तुम्मो चण्डालिनी योग गरेर तिमीले महारत हासिल गरेर तिमी बुद्धत्व प्राप्त गर्ने त्यो साइन रहेछ। तोङबर फुलवा दे छो डुबा चेबेची। तर तिमीले मलाई त्यो तामाको भाँडा खाली चढाएको थियो, तिमीलाई थाहा छ। त्यो खाली चढाएकोले गर्दाखेरि एउटा घटना घट्यो। के घटना घट्यो भन्दा छोवा टेम्पर होमा दुते। के घटना घट्छ भन्दा भविष्यमा तिमीले अभ्यास गर्ने बेलामा, तिमीले ध्यान गर्ने बेलामा तिमीलाई खानाको अभाव हुन्छ। त्यसकारण होइन क्या छेमेदङ भुक्युला लोन्जु छेम्बो झुमर छ्याबेछे। तर मैले त्यसको लागि उपाय गरेँ। त्यो तामाको भाँडालाई मैले लिएर भविष्यमा तिमीले अभ्यास गरिसके, अभ्यास गर्ने बेलामा तिमीलाई खानेकुराको अभाव भए पनि अभ्यास गरेर तिमी जब बुद्धत्व प्राप्त गर्छौ, जब तिमीले ज्ञान प्राप्त गर्छौ, त्यसपछि र तिम्रो भविष्यमा तिमी मरेर तिमी निर्वाण गएर तिम्रो गए पनि तिम्रो चाहिँ शिष्यहरू, तिम्रो यो काग्यु परम्पराको शिष्यहरू आउँदाखेरि त्यहाँ त्यति बेलाको शिष्यहरूलाई उनीहरूलाई चाहिँ सम्पत्तिको खानेको कमी नहुनको लागि मैले के गरेँ भन्दाखेरि नोइदिङ्गी लोमा दाङमाकी चुकी छिम्पर झ्याबेछे र भविष्यमा तिम्रो त्यो शिष्यहरूलाई चाहिँ अनि ज्ञानको उपदेशले चाहिँ खुसी पार्नको लागि ङे छेमे मर्कै काउँछ। त्यसपछि मैले के गरेँ भन्दाखेरि मैले त्यो तामाको भाँडामा मैले दियोको तेल त्यसमा मैले सबै भरिदिएँ। यसको मतलब यो हो कि भविष्यमा तिमी अभ्यास गरिसकेपछि र जब तिमीले ज्ञान प्राप्त गर्छौ त्यसपछि तिमीले प्राणीलाई उद्धार गर्न हिँड्छौ, त्यति बेलामा तिमीलाई खाना लाउनुको लागि दुःख हुने छैन। त्यति बेला अभ्यास गर्ने बेलामा तिमीलाई दुःख हुन्छ। तर अनि अर्को कुरा चाहिँ तिम्रो शिष्यहरू र भविष्यमा तिम्रो आउने शिष्यको शिष्य, शिष्यको शिष्यहरू जुन छ त्यो सबैलाई खाना लाउनुको दुःख नहुने र ज्ञानमा कमी नहुने, सबैजनालाई ज्ञानमा पारङ्गत हुनको लागि चाहिँ मैले त्यो तामाको भाँडामा चाहिँ दियोको तेल हालेर त्यसमा मैले राखिदिएँ। त्यो सगुनले गर्दाखेरि अब भविष्यमा तिमीले ज्ञान पाइसकेपछि खाना पाउँछौ, तिमीलाई पनि खाना लाउनु दुःख हुँदैन। त्यो कारणले गर्दाखेरि होला सायद अहिले पनि यो काग्यु परम्पराको लामाहरूको गुम्बाहरू हेर कस्तो राम्रो, खानाको कमी छैन, कस्तो उनीहरू ऊ छ। अब हाम्रो शाक्य परम्परा भन्दा शाक्य परम्परामा दाताहरू एकदम कम छ, काग्यु परम्परामा एकदम धेरै छ। त्यो अहिले कर्मपाहरूलाई हेर्नुहोस्, त्यो सबै मार्पा गुरुको चाहिँ ब्लेसिङ हो। मार्पा गुरुले चाहिँ त्यति बेलाको चाहिँ भविष्यको शिष्यहरूलाई सोचेर नै त्यस्तो गर्नुभएको हो त्यो। त्यसकारण अहिले जति पनि राम्रो भएको छ त्यो सबै मार्पा र मिलारेपा गुरुको चाहिँ कृपाले गर्दा त्यस्तो भएको हो, होइन? अनि यसरी मार्पा गुरुले मलाई भन्नुभयो, मैले त्यति बेला त्यो तेल राखेको चाहिँ तिम्रो भविष्यमा खानालाई राम्रो होस् भनेर मैले त्यो गरिदिएको हुँ। ङे छुइमे मार्खुइ कान्ते सास नेन्डा छेम्बो झुमे छिर साङला के ची थोइन्जे। मैले त्यति बेलामा तिमीलाई थाहा छ, तिमीले मलाई त्यो साङ दिएको थियो, त्यो तामाको भाँडा दिएको थियो। अनि मैले त्यसलाई घन्टी बजाउँदै टिङ टिङ बजाउँदै मैले त्यो मेरो श्राइन हल, मेरो पूजा गर्ने मेन ठाउँमा मैले राखेको थिएँ। त्यो घन्टी बजाएको कारण के भन्दा त्यो घन्टी बजाएको लक्षण, त्यो साइनले गर्दाखेरि, त्यो सगुनले गर्दाखेरि भविष्यमा तिमीले ज्ञान पाइसकेपछि तिमी यो पृथ्वीमा एकदमै तिम्रो नाम चल्नेछ, तिमीले चाहिँ त्यसका त्यो नाम चल्नेछ भनेर उहाँले मलाई भन्नुभयो। होला पनि सायद मिलारेपा गुरु अहिले पृथ्वी यो जहाँ गए पनि अरू गुरुहरूको धेरै चर्चा नभए पनि मिलारेपा गुरु यस्तो एउटा ठुलो योगी रहेछ, यस्तो यस्तो त्यो हिन्दूहरूले पनि भन्छ त्यो। त्यसकारण मार्पा गुरुले के भन्नुभयो भन्दाखेरि मैले त्यो घन्टी बजाउँदै गएको चाहिँ भविष्यमा तिम्रो चाहिँ धेरै ठुलो नाम आउनको लागि मैले त्यसरी घन्टी बजाउँदै गएको हो, तिम्रो प्रख्याति होस् भनेर भन्नको लागि मैले त्यो गरेको हो। ख्योराङ्गी लेटिभ छाङछिर ङे सिब्गे वान्डागी खारले चोवा दास। मैले तिम्रो पाप हटाउनको लागि, महाबली तिम्रो धेरै ठुलो पाप थियो, त्यो पाप हटाउनको लागि मैले चारवटा मैले तिम्रो घर बनाउनु दिएको थिएँ। एउटा गोलो, एउटा अर्ध चन्द्रमा, एउटा चाहिँ त्रिकोण, एउटा चाहिँ चारपाटे। त्यो सबै चाहिँ के हो भन्दाखेरि तिम्रो पाप हटाउनको लागि मैले त्यसरी गर्न दिएको हो। वाङ धानले तोइनबा सोक मिछाम्बा धुमी गोने हिचे मम्बो तावाला लोक्ता माकेपा थिए। मैले तिमीलाई वाङ लिन, अरू मेरो शिष्यहरू आउँदाखेरि, वाङ लिन आउँदाखेरि मैले तिमीलाई कुटेँ, गाली गरेँ, हिर्काएँ, बजारेँ, झापड हानेँ, लातले हानेर तिमीलाई घिसारेर मैले ढोका बाहिर फालेँ। त्यो त्यति गर्दाखेरि पनि तिमीले मलाई अलिकति पनि अश्रद्धा गरेनौ, अलिकति पनि कुदृष्टि गरेनौ। त्यसको सगुनले गर्दाखेरि, त्यो सगुनले गर्दाखेरि ख्योकी भुक्यो नाम धामपुर धेचुन सेरप निङ्जे छेवा लोमे छेकुन छावा त। त्यो सगुनले तिमीले त्यस्तो अश्रद्धा नगरेको सगुनले गर्दाखेरि भविष्यमा तिम्रो शिष्यहरू कस्तो हुनेछन् भन्दाखेरि सुरुमा तिम्रो शिष्यहरू एकदमै श्रद्धावान हुनेछ, एकदमै धर्म गर्नलाई मेहनतीवान हुनेछ, एकदमै प्रज्ञावान हुनेछ र करुणावान पनि हुनेछ तिम्रो शिष्यहरू सबैजना। र त्यो शिष्यहरूले सुरुमा त्यस्तो हुनेछ र भविष्यमा उनीहरूले त्यो तिमीले सिकाएको ज्ञान अभ्यास गर्ने बेलामा कस्तो हुन्छ भन्दाखेरि छेदी दुयुनला सेम्पा छुङसिन्स अनि काचे निङ्रुकी रिला गोमसेन छेवादा। त्यो अनि तिमीले त्यो सगुन मिलाएको हुनाले त्यो शिष्यहरू चाहिँ अनि अभ्यास गर्ने बेलामा कस्तो हुनेछ भन्दाखेरि उनीहरूले यो जीवनमा यो मानव चोला पाएकोलाई उनीहरूले सदुपयोग गर्नेछ। उनीहरूलाई यो संसारकोमा चाहिँ राग द्वेषमा आउने छैन, यो संसारप्रति आसक्ति धेरै आउनै छैन र उनीहरूले एकदम राम्रो तपस्या गरेर उनीहरू चाहिँ एकदमै भित्र मनदेखि म अभ्यास गर्छु भन्ने भावना आएर पहाड पहाडमा गएर, गुफा गुफामा गएर, एकदम अनकन्ठा ठाउँमा गएर, गुफामा गएर पनि एक्लै ध्यान गर्न सक्ने हुनेछ। उनीहरू ध्यान गर्न सक्ने त्यस्तो स्वभावको तिम्रो शिष्यहरू हुनेछ। र बिस्तारै बिस्तारै अन्तिममा गएर ती शिष्यहरू ध्यान गरिसकेपछि थार न्याम्न्युङदा झिनलाप खेन्चे देनबी, खेन्चे देनछिर छेन्देङ्गे लामा स्याता झुवाला काग्युकी तेन्बा दावा यार्गी ngota छेपा हिनपेस। र अन्तिममा तिम्रो त्यो शिष्यहरू त्यो अभ्यास गर्दै गइसकेपछि अन्तिममा उनीहरूले चाहिँ मैले सिकाएको जुन ज्ञान छ त्यो ज्ञानको चाहिँ फल प्राप्त गर्नेछ। उनीहरूको मनमा अनुभवहरू आउनेछ, उनीहरूको मनमा बुद्धत्वको अनुभवहरू आउनेछ, भूमि प्राप्त गरेको अनुभवहरू आउनेछ, आशीर्वादहरू पाउनेछ, उनीहरूको मनमा धेरै ठुलो करुणाहरू आउनेछ, शक्तिहरू आउनेछ, जसले गर्दाखेरि तिम्रो शिष्यहरू सबैजना कुनै पनि त्रुटि नभएको, त्रुटिहीन भएको, त्रुटि नभएको, पूर्णै गुणै गुणले भरिपूर्ण भएको काग्यु परम्पराको महान गुरुहरू हुनेछन् भनेर उहाँले त्यसरी भविष्यवाणी मलाई गर्नुभयो। त्यसपछि अनि उहाँले के भन्नुभयो भने गावरा केसी, हेर मैले तिमीलाई आज, मैले तिमीलाई भेटैदेखिको अहिलेसम्मको त्यो कार्य जे जे गरेको त्यो सबै बारेमा भनिसकेँ, अब तिमी खुसी हौ सुङ्लुङदेन। त्यसरी मलाई उहाँले चक्रसम्बरको वाङ दिने बेलामा उहाँले मलाई यसरी उहाँले मलाई दुःख दिएकोदेखि लिएर अहिलेसम्मको कुराहरू सबै र भविष्यमा आउने कुराहरू के यस्तो छ उस्तो छ भनेर उहाँले मलाई सबै कुरा भन्नुभयो। तिमीले मेरो परम्परालाई बचाउनेछौ, जोगाउनेछौ, तिमी मेरो अब शिष्य भएर गइसक्यौ, मेरो परम्परा धान्ने तिमी नै हौ भनेर उहाँले मलाई भन्नुभयो। अब तिमी खुसी हौ भनेर उहाँले मलाई त्यसरी भनेर मलाई व्याकरण, मलाई भविष्यवाणी पनि गर्नुभयो। अनि मलाई खुसीको सास फेर्न दिनुभयो, मेरो प्रशंसा गर्नुभयो, मलाई एकदमै धर्म गर्नलाई अझै प्रोत्साहन गर्नुभयो। यसरी प्रोत्साहन गरेर किपी गोचु पाएँ। त्यसपछि मेरो जीवनमा खुसीको लहर, सुखमय लहर, त्यहाँबाट मेरो वाङ पाएदेखि मेरो जीवनमा सुख खुसीको लहर, त्यहाँबाट त्यो दिनबाट मैले धर्मको स्वाद पाएर त्यो दिनदेखि मेरो सुखको घडी त्यहाँबाट सुरु भयो। रेचुङपा वाङदा धाङा थोपी जेपाते सुम्बा। यसरी मैले चाहिँ अभिषेक पाएर, उपदेश पाएर अभ्यास गरेको चाहिँ मेरो यो चर्या चाहिँ तेस्रो हो भनेर चाहिँ अनि मिलारेपा गुरुले रेचुङपा गुरुलाई भन्नुभयो।